हर्क साम्पाङ अब उहाँले उठान गरेको जुन श्रम संस्कृतिको विषय छ नि, जनश्रमदानबाट सार्वजनिक कामहरू गर्ने भन्ने हाम्रो नेपालको एउटा परम्परा पनि थियो। पछि अब आधुनिकीकरण हुँदै गयो, सहर पनि आधुनिकीकरण गर्दै जाँदाखेरि त्यो परम्परा अलिकति टुटेको थियो र अहिले यो बदलिँदो परिप्रेक्ष्यमा हैन, यत्रो टेक्नोलोजीहरू अगाडि आइसकेको अवस्थामा पनि फिजिकल्ली मान्छे उपस्थित भएर पनि धेरै कामहरू चाहिँ दिन सकिँदो रहेछ भन्ने जुन उदाहरण नै उहाँले गरेर देखाउनु भयो, त्यो अत्यन्तै राम्रो भन्छु।
कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्।
म मर्दाखेरि मलामी कोही तपाईँहरू नआउनु है, तर मैले देश बनाउन जब तपाईँहरूलाई बोलाउँछु त्यतिखेर आउनु पर्छ।
रवि लामिछानेको दाई हरिशरण लामिछानेले चाहिँ के भन्नुभएछ भन्दाखेरि हर्क साम्पाङको सपोर्ट गरेर बोलिराख्नु भएको देखिन्छ होइन?
हो।
के हो, रवि लामिछानेको विरुद्धमा लाग्दै हुनुहुन्छ आफ्नै दाई हरिशरण लामिछाने?
एकजना मित्र हुनुहुन्छ किशोर श्रेष्ठजी, उहाँको युवा मन भन्ने च्यानल छ, त्यसको पोडकास्टमा केही समय अगाडि हरिशरण लामिछाने आउनुभएको थियो र हरिशरण लामिछानेजीले त्यहाँ हर्क साम्पाङज्यूको श्रम अभियानको खुलेआम तारिफ गर्नुभयो, छाती खोलेर खुलेर तारिफ गर्नुभयो र हर्क साम्पाङज्यूको यो अभियानले देशको विकास गर्छ।
हजुर।
अहिले टेक्नोलोजीको यत्रो विकास भएको बेला, प्रविधिको यत्रो विकास छ, तैपनि हर्क साम्पाङको मोडालिटीले देश विकास हुन्छ वा देशभक्त हुनुहुँदो रहेछ भन्ने विचार प्रकट गर्नुभएको छ। आश्चर्य र गजबको कुरो के छ भने त्यहाँ काहीँ कतै उहाँले रवि लामिछानेको आफ्नै भाइ, एउटै आमाको लाम्टो चुसेको एका घरको भाइ रवि लामिछानेको नाम लिन कन्जुस्याइँ गर्नुभएको छ, उहाँको नाम लिनुभएको छैन। स्मरण रहोस्, विगतमा यिनै हरिशरण लामिछानेले रवि लामिछानेको बारेमा मेरो भाइ रङ छ, ऊ गलत छ, यो कुरा पछि पुष्टि हुन्छ भन्दा हड्कम हङ्गामा मचिएको कुरो पनि तपाईँलाई थाहा छ। पहिला दाजुभाइको त्यति राम्रो छैन भन्ने कुरो पनि गाइर गएर सुनिएको। फेरि अब मेरो त आमाको मावलीपट्टिको नाता लाग्छ, मैले पारिवारिक विषयमा धेरै कसिएर बोल्नु पनि नहुने छ। तर यसबाट के बुझिन्छ भने कहीँ न कहीँ हरिशरण लामिछानेजी रवि लामिछानेजीसँग सन्तुष्ट हुनुहुन्न। सायद उहाँले अब भन्नेहरूले त त्यतिखेर केही नियुक्तिको आश गर्नुभएको थियो कि रेडियो नेपालको वा समाचार वाचक, स्थायी कर्मचारी, ट्यालेन्टेड पर्सन होइन, ब्याचलर गर्नुभएको छ, फेरि पढाइमा पनि एकदम राम्रो मान्छे हो हरिशरण लामिछाने, अङ्ग्रेजी समाचार पनि वाचन गर्नुहुन्थ्यो होइन। अब त्यो हिसाबले आफन्तको नाताले आफ्नै दाइलाई पनि केही नगरेको हुनाले दाजुको हिसाबले उहाँ रिसाउनु भएको र भाइ विरुद्ध जानुभयो भन्ने कुरो पनि मान्छेहरूले गर्छन्।
यसको मतलब रवि लामिछानेसँग रिसाउनुको कारण चाहिँ के थियो?
होइन, अब उहाँको पनि केही इच्छा चाहना फरमाइसहरू थियो होला, त्यो रवि लामिछानेले पुरा गर्नु भएन भनेर उहाँ रिसाउनु भएको भनिन्छ। हुन त हामी नेपाली समाजमा एउटा उखान पनि सुन्छौँ, बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु परे दाजुभाइको हेर्नु पनि भन्छन्। सबैमा त्यो लागु हुँदैन। राम भक्त लक्ष्मण पनि छन् होइन, दाजुभाइको नमुना उदाहरण, कति मिलेको जोडी, दाईको लागि ज्यानै दिने खालको व्यक्तित्व पनि छ। फेरि अब कोही ज्यानै लिन पनि पछाडि पर्दैनन्, खुट्टा तान्छन्, शत्रुता गर्छन्, त्यस्तो पनि छ। र इन्ट्रेस्टिङ कुरो के छ भने त्यो पोडकास्टमा उहाँ कहिल्यै पनि रवि लामिछानेलाई भेट्न जेल नगएको कुरो पनि गर्नुभएको छ।
ए, आफ्नै भाइ जेलमा पर्दा पनि उहाँ जानु भएन है?
त्यो पोडकास्ट सुनिसकेपछि हो, अनि त्यो सुन्नेहरूले चाहिँ कति निष्ठुरी दाई, ढुङ्गा पत्थर जस्तै मुटु रहेछ, आफ्नो साख्यै एकै घरको भाइलाई जे जस्तो विमति भए पनि मनभेद मतभेद भए पनि भेट्न जानु पर्दैन, मानवता छैन भनेर पनि लेखे, कतिले गाली पनि गरे।
ओहो।
अब उहाँको चाहिँ त्यसमा जस्टिफिकेसन के छ भने होइन, उहाँ रवि त्यहाँ थिए जेलमा, अब मेरो एउटा आत्मीय सम्बन्ध हार्दिकता छँदैछ, मैले जानै पर्छ भन्ने छैन भनेर पनि भनेका छन्। यद्यपि यो पोडकास्ट एकचोटि हेरौँ, पोडकास्टको एउटा सानो टुक्रा, त्यसपछि थप कुराकानी दाजुभाइको सम्बन्धको विषयमा गरौँला। यो हेरौँ है त। हर्क साम्पाङजीको तारिफ गर्नुभएको छ, जबकि एउटा कुरो बताइदिउँ, अहिले हर्क साम्पाङ र रवि लामिछानेको सम्बन्ध भने 36को आँकडामा छ एकअर्काको बिचमा। हुन त रवि लामिछानेले खुलेआम कुरा गर्नुभएको छैन, हर्क साम्पाङजीले त अब विदेशी दलालसम्म भन्न चुक्नु भएको छैन, एमसिसी पक्षधर भन्न चुक्नु भएको छैन, सहकारीमा ठगी गरेको मान्छे भन्न चुक्नु भएको छैन। अब उहाँको आफ्नो कुरा छँदैछ। अब यहाँनिर हर्क साम्पाङले को बारेमा उहाँले के भन्नुभयो भन्ने कुरो एकचोटि हेरौँ।
हर्क साम्पाङ अब उहाँले उठान गरेको जुन श्रम संस्कृतिको विषय छ नि, जनश्रमदानबाट सार्वजनिक कामहरू गर्ने भन्ने हाम्रो नेपालको एउटा परम्परा पनि थियो। पछि अब आधुनिकीकरण हुँदै गयो, सहर पनि आधुनिकीकरण गर्दै जाँदाखेरि त्यो परम्परा अलिकति टुटेको थियो र अहिले यो बदलिदो परिप्रेक्ष्यमा हैन, यत्रो टेक्नोलोजीहरू अगाडि आइसकेको अवस्थामा पनि फिजिकल्ली मान्छे उपस्थित भएर पनि धेरै कामहरू चाहिँ दिन सकिँदो रहेछ भन्ने जुन उदाहरण नै उहाँले गरेर देखाउनु भयो, त्यो अत्यन्तै राम्रो भन्छु।
भनेपछि अत्यन्तै राम्रो भनेर तारिफ गर्नुभएको छ।
ए के भन्नुभएछ खासमा?
यसबाट के बुझिन्छ भने आफ्नै दाजु हरिशरण लामिछाने चाहिँ हर्क साम्पाङजीसँग नजिकिएको रवि लामिछानेको र रविजीबाट टाढिएको भन्ने कुरो यसबाट बुझाउँछ।
होइन, आफ्नै दाइले चाहिँ है आफ्नै भाइसँग चाहिँ नमिलेर परको घरसँग चाहिँ परको पूर्व भनौँ न, आज पूर्व र पश्चिम भनौँ होइन, पूर्वसँग चाहिँ मिसिनुको कारण चाहिँ के हो?
होइन भाइ, अझ यसो भन्नु न, भाइसँग दुश्मनी मोलिरहेको हर्क साम्पाङसँग भन्नु न।
अनि दुश्मनी मोलिरहेको जुन व्यक्ति हर्क साम्पाङसँग होइन, अनि उहाँकै दाइले चाहिँ हर्क साम्पाङकै सपोर्ट गर्नु होइन, आफ्नै भाइको सपोर्ट नगर्नु तपाईँले भनिसक्नु भएको छ। केही मनमा चाहिँ थियो उहाँलाई होइन, तर उहाँको पुरा गर्न सकिएन होला, रविजीले पुरा गर्न सक्नु भएन होला, के थियो खासमा चाहिँ?
होइन, उनीहरूको बिचमा मैले भनिहालेँ केही न केही खटपट छ। अब भन्नेहरूले त अंशको मामिला होला अथवा आफ्नो घरायसी कारोबार होला, केही न केही नमिलेको होला।
ए
भाइले व्यापक प्रगति गरेर उप प्रधानमन्त्री गृहमन्त्री भएकोमा औडा होला, अब उहाँलाई कुण्ठा होला एकाघरको, अनि त्यत्रो पदमा पुगेर पनि मेरो लागि केही गर्दिनँ भन्ने एक खालको खोप होला मनमा।
ए
फेरि उहाँहरूको बुवा चाहिँ उप प्रधान पञ्च हुनुहुन्थ्यो।
ए
हुन त कतिले के भनेका छन् भने रविजीको जीवनै उपमा टुङ्गिन्छ, बुवा पनि उप प्रधान पञ्च, उहाँ पनि उप प्रधानमन्त्रीसम्म हुनुभयो भनेर भन्छन्। प्रधान पञ्च हुन सक्नु भएन पञ्चायतकालमा उहाँको बुवा, होइन? मलाई त सबै थाहा छ। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दियो यो जोबन भनेर गीत गाउने बुद्धिकृष्ण लामिछाने उहाँको काका बा है, बेचरा बित्नुभयो।
ए रविको
हामी सानोमा टिका लाउन जान्थ्यौँ कि उहाँहरूको घरमा।
ए
मेरो त आमाको मामाको छोरा हो नि त उहाँ रवि लामिछाने, हरिशरण लामिछानेजी।
ए
अब यहाँनिर के बुझिन्छ भने अब म प्रधानमन्त्री हुन्छु, प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा छु भनेर रवि लामिछानेले एकदमै छाती पिटेर भन्नुभएको छ। भने भविष्यको प्रधानमन्त्रीको रूपमा सतहमा उभिएर आएको अस्तित्वशाली भएको भाइले आफ्नो लागि ओराको सिनको पर पनि भएको छैन, कतै नियुक्ति दिलाएन, यस्तो पनि भाइ हुन्छ भनेर मुरमुरिएको भनेर कतिपयले लख काटेका छन्।
ए
अब बजारमा त अनेक हल्ला छ हर्क साम्पाङज्यू र उहाँको सम्बन्धलाई लिएर, हरिशरण लामिछानेको सम्बन्धलाई लिएर, थाहा छैन अब के के हुन्छ।
भनेपछि के छ त सम्बन्ध चाहिँ खासमा हर्क साम्पाङ र हरिशरण लामिछाने?
तपाईँले के हल्ला सुन्नुभएको छ भन्नु त, हर्क साम्पाङ र हरिशरण लामिछानेको बिचमा अब के हुँदैछ भन्ने सुन्नुभएको छ, त्यसपछि म जवाफ दिन्छु।
भनेपछि आफ्नै भाइलाई हराउँदैछन् दाइले,
के भन्नु एकचोटि फेरि भन्नु त,
आफ्नै दाइले चाहिँ भाइलाई हराउँदैछन्, यानि कि रवि लामिछानेलाई चाहिँ हरिशरण लामिछानेले चाहिँ हराउँदैछन्।
कसरी? होइन, यो एकाथरी मान्छेले यी पोडकास्टहरू हेरिसकेपछि यसपटक श्रम संस्कृति पार्टीको तर्फबाट हरिशरण लामिछानेलाई रवि लामिछाने विरुद्ध चुनाव उठाइँदैछ भन्ने हल्ला चलेको छ।
ए भनेपछि आफ्नै दाइ चाहिँ चुनावमा उठ्दै हुनुहुन्छ होइन, त्यो पनि श्रम संस्कृति पार्टीबाट, स्वतन्त्र पार्टीबाट होइन।
श्रम संस्कृति पार्टीबाट हो यो सुनियो, तर I don't think, I don't believe, म यो विश्वास गर्दिनँ। कमसेकम आफ्नै भाइ रवि लामिछानेलाई हराउनको निम्ति हरिशरण लामिछाने चुनाव लड्नु होला, राजनीतिमा आउनुहुन्छ भन्ने लाग्दैन। राजनीतिमा त म उत्रिसकेँ भनी भन्नुभएको छ, उहाँ रेडियो नेपालबाट रिटायर भइसक्नु भएको छ होइन।
ए
अब everything is possible, nothing is impossible भनेर विलियम सेक्सपियरले त्यतिकै भन्नुभएको छैन। राजनीतिमा सम्भव हुनसक्छ, किनभने छोरा विरुद्ध बुवा, बुवा विरुद्ध छोरा उठेको त उदाहरण छ भने दाजुभाइको बिचमा काटो छिनो राजनीतिमा हुनसक्छ, रक्तपातविहीन कोत पर्व पनि हुनसक्छ भनेर मान्छेले बेनिफिट अफ डाउट लिएका छन्।
भनेपछि दाइ पनि श्रम संस्कृति पार्टीमा जाने भइसकेपछि होइन, यहाँ त भाइलाई त अलिकति चित्त त दुख्ला नि सर, होइन र?
होइन, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भन्ने टाइपको छ नि त।
हजुर।
अब दाईको चित्त बुझाउन रवि लामिछानेले पनि त केही न केही त गरिदिनु पर्ला होइन। अब मन दुखाएका दाई गएर फ्याट्ट उठे भने जित्न त रवि लामिछानेले जित्लान्, तर जोरी पारी हाँस्दैनन् अनि खिसीट्युरी गर्दैनन्। अब हर्क साम्पाङज्यू पनि बहुत चतुर हुनुहुन्छ, उहाँले पनि कुनै हिसाबले हर्क साम्पाङले रवि लामिछाने विरुद्ध हरिशरणलाई चितवनमा खडा गरिदिनु भने आश्चर्य मान्नु पर्दैन।
होइन, हजुरले भन्नुभयो नि
अब उहाँ पनि राजनीतिमा महत्त्वाकांक्षा हुनुहुन्छ।
के हर्क साम्पाङले यस्तो गर्नुभयो, हरिशरणसँग चाहिँ कुरा काट्नुभयो कि रविको बारेमा, उहाँलाई उकास्ने खोज्नुभयो कि हरिशरणलाई चाहिँ हर्क साम्पाङले?
होइन, अब त्यस्तो लाग्दैन मलाई, किनभने अब हरिशरण लामिछाने भनेको आफैमा पर्फेक्ट व्यक्तित्व हो, दमदार आवाजको धनी हुनुहुन्छ होइन। अझ आवाज त हरिशरण लामिछानेकै राम्रो छ, अझ याद गर्नु होला त्यस्तो व्यक्तित्व।
ए उहाँले के गीत गाउनु भएको छ? कुन गीत गाउनु भएको छ उहाँले?
होइन, गीत होइन के, समाचार वाचक रेडियो नेपालको कर्मचारी हो होइन।
ए ए समाचार वाचक भन्नुभयो, रविको भन्दा पनि?
होइन, रवि लामिछाने भन्दा पनि बोल्ड आवाज छ हरिशरण लामिछानेको, तपाईँले सुन्नुभएको छ होइन।
ए
अब मलाई पनि कतिले के भन्छन् भने तेरो आवाज पनि माओली, बुढो माओली अनुसार सर्यो कि क्या हो, उस्ता उस्तै छ भन्छन् होइन। त्यो चाहिँ अब कुन आधारमा भनिरहेछन् भन्ने मैले हेक्का राखेको छैन। रवि लामिछाने विरुद्ध चुनाव उठ्न हरिशरण लामिछाने जानुहुन्छ भन्ने कुरोमा चाहिँ म कमसेकम विश्वास गर्दिनँ। तर मैले विश्वास नगरे पनि दुनियाँमा आश्चर्यचकित घटनाहरू, आठौँ आश्चर्य जस्ता घटनाहरू घटिरहेका हुन्छन्। अब उहाँले चुनाव उठ्नु भने पनि उहाँको लोकतान्त्रिक स्वतन्त्रता हो। अब हर्क साम्पाङज्यूलाई उहाँले यत्रो तारिफ गर्नुभएको छ, प्रशंसाको पुल बाँध्नु भएको छ, वाउ भन्नुभएको छ, यो त हेर्दाखेरि अचम्म छ नि। त्यहाँ तपाईँले त्यत्रो पोडकास्टमा रवि लामिछाने एकदम ट्यालेन्टेड, राम्रो, एकदम भविष्यको प्रधानमन्त्री, वाउ मेरो भाइ, आहा हाम्रो कुलको कुलदीपक हो, यो एकदम प्रतिभाशाली होनहार जेएनदार त भन्नुभएको छैन होइन। तर हर्क साम्पाङज्यूलाई त प्रविधि भित्राएर यति राम्रो गर्ने मान्छे, एकदमै अमेजिङ आउटस्ट्यान्डिङ व्यक्तित्व भन्नुभयो नि त।
होइन, रवि लामिछाने केही कमजोरी देख्नुभयो क्या भने आफ्नै दाइले चाहिँ?
अब के सर्पले सर्पको खुट्टा देख्छ भन्न खोज्नु भएको हो कि क्या हो? I don't think so, मलाई त्यो थाहा छैन। अब यो प्रसङ्गलाई धेरै तन्काउनु भन्दा पनि अरू प्रसङ्गमा जाउँ।
यति बेला चाहिँ स्वर्णिम वाग्ले भारत भनौँ न प्रस्थान हुनुभएको छ होइन,
प्रस्थान गर्दैछन्। आज तपाईँ र मैले कन्भर्सेसन गरेको सम्भवतः मङ्गलबार हो।
गर्दै हुनुहुन्छ।
उनी बिहिबार विवेकानन्द फाउन्डेसन भन्ने इन्डियाको एउटा संस्था छ, स्वामी विवेकानन्दको नाममा खोलिएको, त्यसले एउटा कन्फरेन्स गर्छ भन्ने बहानामा उहाँ इन्डिया जाँदै हुनुहुन्छ, भारत भ्रमण।
ए भनेपछि बिहिबार जाँदै हुनुहुन्छ होइन, के गरेर आउनुहुन्छ उहाँ चाहिँ बिहिबार इन्डिया गएर चाहिँ?
विवेकानन्द फाउन्डेसनले एउटा कार्यक्रम आयोजना गर्दैछ। अजित डोभाल त्यसको चेयरपर्सन छन्। अजित डोभाललाई भेट्ने, अजित डोभाल तिनै मान्छे हुन् जो केही समय अगाडि नरेन्द्र दामोदर दास मोदी भारतीय प्रधानमन्त्रीको रणनीतिक सुरक्षा सल्लाहकार हुनुहुन्थ्यो। प्रचण्डजीले पनि गएर भेट्नुभयो। अब वास्तवमा भन्ने हो भने चारधाम तीर्थपछि पाँचधाम तीर्थ त दिल्लीको 7 रेस कोर्स हो कि क्या हो, त्यहाँ जो पनि जान्छन् निहोरा गर्छन्। हुन त स्वर्णिम वाग्ले योभन्दा अगाडि पनि नरेन्द्र मोदीसँग भेटेको चर्चा छँदैछ, फोटो पनि आएको थियो। उहाँ प्लानिङ कमिसनको भाइस चेयरम्यान हुनुहुन्थ्यो, गगन थापाको विश्वासपात्र हुनुहुन्थ्यो। बिहिबारदेखि उहाँको भ्रमण भारतमा तय हुँदैछ भनेपछि रवि लामिछानेले
होइन, हिजो रवि लामिछानेले जे भने नि स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बन्ने कुरा होइन, भनेपछि तयार हुनुहोस्
के भने, ल डाक्टर साहब, ल स्वर्णिम वाग्लेजी डाक्टर साहब तपाईँ बजेट लेख्न तयार हुनुहोस् भने हो हिजो होइन।
हो, भनेपछि साँच्चीकै रहेछ होइन त अर्थमन्त्री हुने स्वर्णिम वाग्ले।
त्यो देखियो। त्यसकारण त्यो भने बजेट लेख्न तयार हुनुहोस् भने बजेट लेखिएको बजेट सार्ने भने त होइन। उनी आफैमा एउटा इकोनोमिस्ट दाबी गर्छन्, एसएलसीको सेकेन्ड टपर हो स्वर्णिम वाग्ले। पहिला लामो समय काङ्ग्रेस थिए, कङ्ग्रेसम्यान थिए र अहिले रवि लामिछानेले तपाईँ भविष्यमा राष्ट्रपाको सरकार बन्ने बित्तिकै तपाईँलाई अर्थमन्त्रीको रूपमा अगाडि सारिन्छ, तपाईँ तयार हुनुहोस् भनेर उदार आश्वासन दिएको त होइन होला। जसरी बालेन शाहलाई प्रधानमन्त्री बनाइदिने भनेर घोषणा गरेको छ भावी प्रधानमन्त्रीको रूपमा, अब भावी अर्थमन्त्रीको रूपमा स्वर्णिम वाग्लेलाई उहाँले अगाडि सारेको कुरा बुझ्न सकिन्छ। अब स्वर्णिम वाग्लेको चाहिँ अमेरिकनहरूसँग त धेरै राम्रो सम्बन्ध थियो। Millennium challenge corporation MCC pass गर्न अमेरिकनहरूसँग उहाँको मोर्चाबन्दी छँदै थियो।
होइन। अब नेपालमा एमसिसी पास गर्न मेरो योगदान छ, गगन थापालाई मैले त्यो ट्र्याकमा ल्याएको भनेर छाती ठोक्नु भएको छ। उता हर्क साम्पाङ त्यसै आगो हुनुभएको छैन, ल हेर एमसिसीका दलालहरू पालेर मसँग राष्ट्रियताको कुरो गर्ने रवि लामिछानेले सुहाउँछ भनेर पनि भन्नुभएको छ। अनि एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने विवेकानन्द फाउन्डेसनको यो प्रोग्राममा गइरहँदा याद गर्नुहोस्, त्यहाँ त्यो प्रोग्राममा एज अ गेस्ट लेक्चर दिनको लागि मात्रै जाने होइन, विद्वानको हिसाबले मात्रै होइन।
हजुर हजुर।
अब विगतमा मुकुल ढकालले एउटा आरोप लगाएको थिए, उहाँहरू दूतावास जानुभयो अरे स्वर्णिम वाग्ले, मुकुल अनि रवि लामिछाने, अनि त्यहाँ चाहिँ भुटानीकरण स्वीकार्छौँ, प्रधानमन्त्री बनाइदिनु पऱ्यो, नेपालको सार्वभौम सत्ता तपाईँहरूको हातमा जिम्मा लगाइदिन्छौँ, परराष्ट्र सुरक्षा सबै भन्नुभएको थियो अरे भनेर त्यहाँ त्यतिखेर मुकुलले पोल खोले। अब मुकुलले पहिला भनेनन् होइन, विद्रोह गरेनन्। जब उनी पार्टीबाट निस्किए त्यसपछि रवि लामिछानेको धजिया उडाउने क्रममा भने। अब फ्रम the very beginning यो लुकेको छिपेको कुरा होइन, स्वर्णिम वाग्ले भनेको इन्डो वेस्ट अमेरिका भारतसँग अनन्य सम्बन्ध गाँसेका मान्छे हुन् र यो हिसाबले पक्कै पनि रविको खबरीलाल दूत भएर उनी गएका छन्। र यहाँनिर कतिले के आशंका गर्छन् भने अहिले उनी कतै अचानक बालेन शाहसँग नजिक त भएनन् रवि लामिछाने भन्दा भन्ने कुरो पनि छ।
ए स्वर्णिम वाग्ले र बालेन शाह बिच चाहिँ नजिकको सम्बन्ध भयो, रविसँग अलिक टाढिए स्वर्णिम वाग्ले।
अब हो त्यो पनि भन्छन् भन्नेहरूले। त्यही भएर फकाउनको लागि तपाईँ भविष्यको अर्थमन्त्री हो, बजेट लेख्ने तयारी गर्नुहोस् डाक्टर साहब भनेर उनलाई एड्रेस गरेको भन्नेहरूको पनि कमी छैन।
ए ए
तर एउटा कुरा के थाहा पाउनुहोस् भने राजनीति भने यस्तो खेल हो जहाँ जे पनि सम्भावना हुनसक्छ। अब अहिले गगन थापा हेर्नुहोस्, स्वर्णिम वाग्ले भने त गगनकै राजनीतिक चेला चपेटा जस्तो भएर काम गरेको, अहिले स्वर्णिम वाग्ले नै गगन थापालाई फेरि रासोपामा हुल्ने गरी काङ्ग्रेस फुटाउन लगाएको भनेर पनि काङ्ग्रेसको देउवा पक्षधर संस्थापनले हल्ला गरिरहेको बेला यसको नेक्सस के हो? गगन थापा पनि काङ्ग्रेस फोरेर विशेष महाधिवेशनको नाउँमा काङ्ग्रेसबाट कारवाही खाइसकेपछि अर्को काङ्ग्रेस स्थापना गरेर रासोपासँग बिस्तारै प्याचअप गरेर जाने सवालमा छन् भन्ने कुरा आउँछ। कतिले रवि लामिछानेले बालेन शाहलाई जित्नै दिँदैनन्, धोका दिन्छन् आदि इत्यादि भनेर भनेका छन्। तर बालेन शाह भनेको भारत अमेरिकाको छनौटको व्यक्ति हो। कुलमान घिसिङ पनि लतारिएर त्यहाँ गएका छन्, सम्झौता गरेका छन्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गर्ने भन्दा पनि सत्तामा कसरी जाने भन्ने कुरोको ध्यान र हतारो भएकाहरूले गठजोड गर्दै सत्तामा पुग्ने कुरा सोच्न सक्छन्। यता काङ्ग्रेस एमाले माओवादीले पनि राष्ट्रिय सभा हुँदै प्रतिनिधि सभामा गठजोड गरेर जाने भन्ने कुरो तय गरेको भन्ने कुरो बाहिर गएर सुनिएको छ।
हिजो रवि लामिछानेले राष्ट्रिय सभागृहमा चाहिँ ठुलै तहल्कै पिटे होइन, एक्लै आए आफू चाहिँ होइन, कुलमान र बालेन शाहलाई लिएर आएनन्। के हो, रविसँग चाहिँ बालेन र कुलमान साँच्चीकै रिसाएको रहेछन् कि अथवा उनीहरूलाई फुर्सद भएन कि होइन, उहाँ चाहिँ किन गएनन्?
रवि लामिछानेले कुलमान घिसिङलाई दायाँ, जो वरिष्ठ उपसभापति हुनुहुन्छ, अनि त्यसपछि बालेन शाहलाई बायाँ, जो सेकेन्ड इन कमान्ड हुनुहुन्छ, उहाँहरूलाई साक्षी राखेर दाहिने देब्रे राखेर विशेष घोषणा गर्नुहुन्छ भनेर मान्छेले इमेजिन गरेका थिए। ठ्याक्कै त्यो देखिएन, त्योभन्दा फरक सिनारियो देखियो। कतिपयले चाहिँ यो के हो त भनेर आशंका गरिरहेको पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो उनीहरूको आफ्नो मामिला होला, बालेन शाह यसै पनि पब्लिकमा आउँदैनन्। तर एउटा कुरो के छ भने हर्क साम्पाङज्यूको देशभक्तिपूर्ण अभियानसँग उहाँहरूले वास्तवमा प्रभावित हुनुपर्ने अवस्था म देख्छु। हर्क साम्पाङ भने त हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको देशभक्त हुनुहुन्छ। रवि लामिछानेले पनि म प्रधानमन्त्री हुन्छु, म देश चलाउँछु, म सम्हाल्छु भनेर प्रतिबद्धता व्यक्त गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ, अब यहाँ विभिन्न खालको नयाँ शक्तिहरू लागिरहेका छन्। अब पुरानो शक्ति भनिए पनि स्थापित शक्तिहरू काङ्ग्रेस र एमाले गठजोड गरेर चुनाव उठ्दाखेरि अझ त्यहाँ माओवादी थपिँदाखेरि यिनीहरूको बाल बाका हुनसक्छ, नयाँ भन्ने खुत्रुके हुन सक्छन् भनेर पनि अनुमान गरिएको छ। अब हेर्दै जाउँ राजनीतिमा के हुन्छ,
अनि काङ्ग्रेसकै कार्यालयमा लफडा भएछ नि त सर आज, खोइ नेताहरू अर्कै गेटबाट छिरेछन्।
के लफडा भयो होइन। त्यो विशेष महाधिवेशन भनेर गगन थापाले काङ्ग्रेस सम्भवतः फोर्ने गरी यो तयारी गरिरहेछन् होइन, अचम्मै छ।
ए अँ
अनि एउटा अहिले सोसियल मिडियामा नयाँ भिडियो पनि भाइरल भइरहेछ है भाइ, म तपाईँलाई त्यो भिडियो एकचोटि नजर गराउन चाहन्छु।
ए हजुर हजुर।
यहाँनिर के रहेछ भने हर्क साम्पाङज्यू र रवि लामिछानेमा फरक यो छ भन्दै एकजना साथीले भिडियो हाल्नु भएको रहेछ।
त्यहाँ चाहिँ रवि लामिछानेले उहाँ मरेपछि मलामी धेरै आउन् भन्ने कामना गर्नुभएको रहेछ। ठिक उल्टो हर्क साम्पाङले चाहिँ कोही पनि नआउनु, मलाई अहिले साथ दिनु, मलामी नआउनु भन्नुभएको रहेछ।
ए अँ अँ
ल यहाँ सुन्नु है।
कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्।
म मर्दाखेरि मलामी कोही तपाईँहरू नआउनु है। तर मैले देश बनाउन जब तपाईँहरूलाई बोलाउँछु त्यतिखेर आउनु पर्छ।
अब यो के कम्पिटिसन हो? दुईटा जवान नौजवान एकदम वीर बहादुर हुनुहुन्छ, तेजिलो हुनुहुन्छ।
अँ
रवि लामिछाने भन्नुहुन्छ उहाँ मर्दा विश्वमै सबभन्दा बढी मलामी आउन्, सब आउन्, ए एकदम गाउँ गाउँ बस्ती बस्तीबाट ओरिएर आजसम्म नेपालमा जननेता मदन भण्डारीको सबभन्दा ठुलो शव यात्रा भयो, आकस्मिक दुर्घटनामा परेर नारायण गोपालको भयो त्यो समयअनुसार, अथवा शव यात्राको हिसाबले बीपी कोइरालाको पनि भयो होला होइन। तर अब चाहिँ इतिहासमा भूतो न भविष्यन्ति, भविष्यमा पनि त्यति नहोस्, इतिहासमा पनि त्यस्तो थिएन भनेर मानव सागरकै रूपमा अब भविष्यमा मृत्युको परिकल्पना गरेर एक दिन त मान्छे मर्छ होइन, अलि अलक्षिणा कुरो जस्तो पनि सुनिन्छ फेरि दुवैजनाको।
हो हो
तर रवि लामिछाने भन्नुहुन्छ यति ठुलो मलामी आउनु कि सबैले हेरोस्, हेरिराखोस्, आँखा च्यातेर हेरोस्, देखोस् कि रवि लामिछाने भन्ने मान्छे मर्दा लाखौँ लाख मान्छे मानव समुद्रको रूपमा कुडुलो लाएर आए भनेर उहाँलाई मृत्युपछि पनि अमरताको कामना छ। अब उता हर्क साम्पाङ भन्छन् अहिले साथ दिनु नि, उहाँ मरेपछि मलामी नै कोही नआए पनि हुन्छ, दुई चारजनाले यसो परम्परागत विधिअनुसार संस्कार गरिदिए हुन्छ भन्नुहुन्छ। अब मलामी त हेर्नुहोस् मरेपछि दुवैजनाको लागि आइहाल्छन्, दुवैजना उत्तिकै लोकप्रिय छन्।
हो।
त्यसकारण यो मृत्युको कम्पिटिसन किन भइरहेछ? यो नयाँको बिचमा बाँच्ने कम्पिटिसन पो गर्नुपर्छ त, जिजीविसा पो लिनुपर्छ भनेर भनिरहेका छन् मान्छेले।
भनेपछि त्यो भिडियोमा चाहिँ के बुझ्ने कि हामीले चाहिँ अब जनताले के बुझ्ने?
अब के बुझ्नु, अब रवि लामिछानेको कुरोभन्दा हर्क साम्पाङज्यूको ठिक विपरीत छ। एउटा पूर्व हो भने अर्को पश्चिम हो, एउटा उत्तर हो भने अर्को दक्षिण हो भनेर बुझ्नु पर्यो हामीले।
पश्चिम।
एउटा दक्षिण हो भने अर्को उत्तर हो, एउटा पूर्व हो भने अर्को पश्चिम, ठिक विपरीत उभिएका दुई प्रतिस्पर्धी राइभल एनिमी त नभनौँ होइन, अब के हो यिनीहरूको सम्बन्ध भनेर पनि हुन्छ।
अनि पुरानो दल र नयाँ दल एउटै भयो है।
अब यस्तो हो क्या, रवि लामिछानेलाई के छ भने आफू चुनाव जित्ने बित्तिकै प्रधानमन्त्री हुन कानुनले व्यवधान खडा गर्ने हुनाले बालेन शाहलाई ल्याएर उभ्याइदिए। अब बालेन शाह प्रधानमन्त्री हुन कतिको फिट छन्, रवि लामिछानेभन्दा फिट छन् भनेर पनि बेनिफिट अफ डाउट प्रश्न राख्ने मान्छेहरू छन्। खैर म चाहिँ अब सबैलाई शुभकामना दिन्छु, गर्नुहोस्, आँट्नुहोस्, केही गर्नुहोस्। अब मैले पनि गरिब दुखी रोगी असहायको लागि 30 लाख रुपियाँ विगतमा मद्दत गरेर तपाईँले देखिरहनु भएको छ। सम्भवतः मौका पाएँ भने यो चुनाव पनि म उठ्छु, उठ्छु मात्रै होइन जितेरै देखाउँछु भन्ने एउटा आत्मविश्वास पनि छ। हेर्दै जाउँ के हुन्छ।
सचिन ढकाल भनेको को हुनुहुँदो रहेछ?
सचिन ढकाल भनेको चन्द्र ढकालको छोरा, अरबपति व्यापारीको हो।
राजसभाको बन्द सूचीबाट चाहिँ हट्ने घोषणा गरेका छन् रे।
उनले हट्टी घोषणा गरे जेनजीको नाउँमा अरबपतिको नेपो बेबीको रूपमा उहाँलाई ल्याएर चुनाव उठाउन खोजिरहेको थियो।
ए भनेपछि किन यो घोषणा चाहिँ उनले बन्द सूचीबाट चाहिँ हट्ने घोषणा किन गरेछन्?
अब उनको कुरा उनलाई थाहा होला, हामीलाई सबै कुरा थाहा हुँदैन। दबाब आयो, विरोध आयो, यस्तै भयो। अब त्यही त गोल्ड स्टार कम्पनीको जुत्ताको मालिक नि समथिङ के राणाले त पार्टीले हट भन्दा पनि हट्न चाहनु भएन भन्ने कुरा आयो होइन, ढिट भएर बस्नु भएको छ समानुपातिक सूचीमा भन्ने कुरा आयो।
यस्तो भन्छ त फेरि उमेर नपुगेको भन्छ फेरि।
अब समानुपातिक सूची सच्याउने अवसर दिएको छ, 2-4 दिनभित्र ककलले नाम फिर्ता लिने, ककलले सच्याउने भन्ने कुरो पनि तय होला।
अनि मन्जु शर्मा चाहिँ को हुनुहुन्छ?
अब म सबैलाई चिन्दिनँ होइन, सबैको विषयमा थाहा छैन।
मन्जु शर्मा।
अहिले अब फेरि सबै एउटा गायिका लक्ष्मी बर्देवा पनि सूचीमा रहेछन्, को को के के रहेछन् होइन, कोही केन्द्रीय सदस्य भएको छन्।
ए
अब जो मान्छे पनि राजनीतिमा आउने, ठुलो पद ताक्ने, राजनीति गर्नको लागि सिप हुनुपर्छ, कौशल हुनुपर्छ, क्षमता हुनुपर्छ, प्रतिभा हुनुपर्छ, सब चिज हुनुपर्छ नि। त्यसको बावजुद पनि म बन्न सक्छु, म हो भनेर मान्छेले महत्त्वाकांक्षा राखिरहेछन्, त्यस्तो अवस्था छ।
होइन, यति बेला त कुलमान घिसिङ पनि त उम्मेदवारको लागि चाहिँ प्रचार प्रसारको लागि चाहिँ उहाँ उठिराख्नु भएको छ होइन? काठमाडौँ 3बाट चाहिँ उम्मेदवारी दिँदै कुलमान भनेर आएको छ।
के भएको छ?
यो चाहिँ नेपाल प्रेसमा चाहिँ होइन।
काठमाडौँ 3 भनेको ल याद रहोस्, मेरै क्षेत्र हो।
ए तपाईँ क्षेत्र हो?
अब मै उठ्छु कि 3 नम्बरमा
ए भनेपछि कुलमान घिसिङ र पुण्य गौतमको घमसान पर्ने भयो अब।
हुनसक्छ नि। मलाई पार्टीले विश्वास गरेर टिकट दियो भने कुलमान घिसिङ त के, जो आए पनि म उठिहाल्छु। उहाँ विगतमा कर्मचारी हुनुहुन्थ्यो लामो समयसम्म, म त राजनीतिबाट खारिएर आएको मान्छे, समाजसेवामा दखल गरेको मान्छे।
ए
त्यसकारण म उठ्छु भन्नुको मतलब म कुलमानजीको शत्रु हो भनेको होइन। म उठ्छु भन्नुको मतलब कुलमानजी गलत व्यक्ति भनेर मैले उहाँको धजिया उडाएको होइन। उहाँका कैयौँ मुद्दाहरू अख्तियारमा होलान्, के होला होइन भनिन्छ। अस्ति प्रचण्डले पनि एउटा भिडियो हेरेर भन्नुभएको थियो, भरत दाहालको भिडियो हेरेपछि अपहरण शैलीमा उहाँलाई ल्याइयो, के गरियो, यहाँ गरियो, त्यहाँ गरियो, बाध्य पारियो, रवि लामिछानेलाई पनि झुकाइयो, बालेन शाहलाई प्रधानमन्त्री बनाउन अनेक तानाबाना गरियो भनेर उहाँहरूले भन्नुभयो।
हजुर,
अब कुलमानजी 3 नम्बरमा उठ्ने भन्ने बित्तिकै 3 नम्बर भने हाम्रो बौद्ध जोरपाटी सबै एरिया हो, त्यहाँबाट उठ्ने भन्नुभएको छ। हेरौँ न अब के हुन्छ, let's see.
कसले जित्छ? पुण्य गौतमले जित्नुहुन्छ कि कुलमान घिसिङले?
म चाहिँ उठेँ भने म जित्छु भन्ने मैले आत्मविश्वास लिन्छु। यसको मतलब म कसैलाई हराउन होइन, आफू जित्नको लागि उठ्छु। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गर्नको निम्ति yes I can do, I have a dream भनेर मार्टिन लुथर किङले भन्नुभएको छ नि, हो त्यो भावना विचार स्पिडसहित पुण्य गौतम अगाडि बढ्छ, no doubt.
हस् सर, समय धन्यवाद सर।
Thank you so much.